सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज बस्दैछ। यो कार्यदलको संयोजकमा कानुन मन्त्री समेत रहनुभएका नेकपा एमालेका नेता पदम गिरी र सदस्यहरूमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियार र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल हुनुहुन्छ। अब यो कार्यदलको बैठक आज कसरी अगाडि बढ्छ भन्ने विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सांसद र यो कार्यदलका एकजना सदस्य शिशिर खनाल। शिशिरजी, यहाँलाई म AP1 टेलिभिजनको यो समाचारमा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
अब अस्ति लामो समय छलफल गरेर पनि कसरी अगाडि बढ्ने भन्ने विषयमा टुङ्गो लाग्न नसकेको जुन विषयहरू छ, आज त्यो विषयसँगै यहाँको बैठक बस्दैछ। आजको बैठक कसरी अगाडि बढ्छ?
अहिलेसम्म बैठक 9 बजेतिर बस्ने भन्ने खबर आएको छ। स्वाभाविक रूपमा अस्ति हामी केही विषयहरूमा अत्यन्त नजिक आइपुगेका थियौँ, केही विषयहरूमा अझै हामी टाढा थियौँ र आजको प्रयास भनेको हामी नजिक आएका वस्तुलाई सहमतिमा टुङ्ग्याउने र जुन विषयमा हामी टाढा थियौँ त्यसमा नजिक हुँदै जाने भन्ने हाम्रो प्रयास रहनेछ।
शिशिरजी, अब मुख्यतः यो सहकारीको विषयमा यहाँका पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नामै किटान गरेर जाने अथवा नजाने भन्ने विषय चाहिँ मुख्य विवादित विषय बनेको छ भन्ने कुरा आएको छ। के मुख्य अड्किएको विषय यही हो अहिले?
एउटा अत्यन्त हामीहरू फरक फरक धारणा रहेको एउटा विषय पक्कै पनि त्यो हो। नेपाली काङ्ग्रेसका साथीहरू रवि लामिछानेमाथि मात्रै अनुसन्धान हुनुपर्छ संसदीय समितिले भन्ने अडानमा उहाँहरू हुनुहुन्छ भने हामी होइन, यो समग्र सहकारीको मुद्दा हो। यसमा धेरै बचतकर्ताहरूको बचतलाई एकदमै सानो सानो व्यवसायीहरूको बचत फसेको छ। त्यसले गर्दा संसदीय समिति जस्तो एउटा अत्यन्त उच्च स्तरीय समिति बन्दै गर्दाखेरि त्यसले नेपाली जनताको समस्याको समाधान पनि दिन सक्नुपर्छ। त्यसले अत्यन्त सानो किसिमको न्यारो दायरा बोकेर संसदको समिति चाहिँ बन्न हुँदैन। समितिले दिने रेकमेन्डेसन्सहरूले भोलि बन्ने कानुन र नीतिहरूमा पनि एउटा इनपुट आउनुपर्छ भन्ने चाहिँ हाम्रो पोजिसन छ।
शिशिरजी, अब हुन त सकारात्मक दिशामा यो कुरा अगाडि बढिरहेको छ, यतिखेर नकारात्मक कुरा गर्नु त्यति सान्दर्भिक पनि होइन, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, माओवादी लगायतले यो छानबिन समिति, संसदीय समिति बन्नै हुँदैन, बन्नै पर्दैन भन्ने जुन अडान राखिरहेका थिए, अब अहिले आएर चाहिँ बन्ने, त्यसको कार्यदेश टुङ्गो लगाउने भनेर जुन कार्यदल गठन गरियो, तपाईँ पनि सदस्य हुनुहुन्छ। यसको मतलब यी पार्टीहरू कङ्ग्रेससँग थोरै गलेका हुन् अहिले?
हामीले सुरुदेखि नै के भन्दै आएका थियौँ भने यसमा हाम्रो पार्टी सभापतिले पनि पत्रकार सम्मेलनै गरेर के भनिराख्नु भएको छ भने मैले गल्ती गरेको छैन र यो समग्र मुद्दामा यसको सहजीकरण र यसको समाधान हुनुपर्ने कुरामा म पनि लागिरहेको छु। त्यो अर्थमा समिति यदि अत्यन्त आवश्यक नै हो भने त्यसमा बन्नुपर्छ भन्ने कुरामा हाम्रो बाधा विरोध रहँदैन। तर मूलत त्योभन्दा पनि कस्तो किसिमको समिति बन्ने र त्यसले कस्तो किसिमको नजिर स्थापना गर्छ, संसदमा कसैमाथि आरोप लागिहाल्यो भने त्यसले साँच्चैकै संसदीय समितिको माग हुन थाल्यो भने त यसले भोलि अत्यन्त गलत नजिर स्थापना होला। भोलि अनेक व्यक्तिहरूमाथि, संसदमा आज हुनुभएका व्यक्तिहरूमाथि, भोलि मन्त्री हुनुभएका व्यक्तिहरूप्रति आरोप लाग्ने बित्तिकै प्रतिपक्षले, भोलि प्रतिपक्षमा जो पनि हुनसक्छ, यस हाम्रो जस्तो फ्रेजाइल कोलिसन छ, कहिले पनि कुनै पनि सरकार पूर्णकाल नचलेको अवस्थामा सत्तापक्ष प्रतिपक्षमा को हुन्छ भन्ने कुरा त आज कसैले भन्न सक्दैन केही समयपछि। त्यो अर्थमा चाहिँ हाम्रो सबभन्दा चिन्ताको विषय भनेको छानबिन समिति बन्छ कि भन्दैन भन्दा पनि नजिर कस्तो स्थापना हुन्छ एउटा व्यक्ति केन्द्रित छानबिन समितिले भन्ने हाम्रो चिन्ताको विषय हो। र हाम्रो पार्टी सभापतिलाई र गृहमन्त्रीज्यूलाई लागेको आरोप माथि एटलिस्ट सदनमा आरोप लागिसकेपछि उहाँहरू ले हामीलाई बोल्न पनि दिनुपर्छ भन्ने पनि हाम्रो माग थियो। त्यही क्रममा उहाँहरूले पार्टी सभापतिलाई बोल्ने दिने जुन लचकता प्रदर्शन गर्नुभयो त्यो र साथसाथै व्यक्ति केन्द्रित समिति होइन, विषय केन्द्रित, मुद्दा केन्द्रित समिति बनाउने भन्ने लचकतामा उहाँ पुगिसकेपछि यो समिति बन्नेतर्फ अग्रसरता भएको हो।
शिशिरजी, अब यसरी अस्ति तपाईँहरू बीच यो प्रकारको वातावरण सृजना भएर कार्यदेश टुङ्गो लगाउने भनेर यो कार्यदल गठन भएर बैठक पनि बस्यो, तर हिजो फेरि संसदको परिदृश्य त अलिकति फरक देखियो। प्रधानमन्त्रीले कङ्ग्रेसलाई चुनौतीपूर्ण भाषामा यो महँगो मूल्य चुकाउनुपर्छ तपाईँहरूले भनेर त्यहाँ भनि नै सक्नुभयो रोस्टममा उभिएर। हिजो विश्वासको मत पनि प्रधानमन्त्रीले प्राप्त गरिरहँदा हिजो संसदभित्र जुन प्रकारको परिस्थिति उत्पन्न भएको छ त्यसले फेरि पनि सत्तारूढ दल र प्रतिपक्षी दलहरू बीचको खाडल थप गहिरो भएको जस्तो विश्लेषण भएको छ। हिजोको परिघटनाले गर्दा तपाईँहरूको आजको कार्यदलको बैठकमा त्यसको प्रभाव पर्ने सम्भावना कतिको छ?
हिजो जुन खाले घटना देखियो सदनमा त्यो अलि दुर्भाग्यपूर्ण रह्यो। सत्ता पक्ष र प्रतिपक्ष नेपाली काङ्ग्रेस शनिबार एक ठाउँमा बसेर प्रधानमन्त्री निवासमा बसेर संसदीय समिति बन्छ भन्ने एउटा सहमति बनिसकेपछि हाम्रो कार्यदलको मुख्य निर्देशन टिओआर बनाउने मात्रै हो। समिति बन्छ कि बन्दैन भन्ने विवाद शनिबार शीर्ष नेताहरूले टुङ्गाइसक्नु भएको विषय थियो। खालि त्यो समितिको टिओआर के हुन्छ भन्ने कुरामा मात्रै हामी कार्यदलले काम गरिरहेको र अब यो टिओआर यो नेगोसिएसनमा केही समय लाग्छ भन्ने बुझाइ सबैतिर थियो। तर त्यसका बावजुद पनि नेपाली काङ्ग्रेसले संसदीय समिति बन्नुपर्छ भन्ने अडान जे राख्यो त्यो चाहिँ अत्यन्त गैर जिम्मेवारपूर्ण थियो जस्तो लाग्छ। किन संसदीय समिति बन्छ भन्ने निर्णय उहाँहरू सहितको नेतृत्वले गरिसकेको विषय थियो। त्यो अर्थमा मलाई लाग्छ हिजोको घटनाक्रम अत्यन्त दुर्भाग्यपूर्ण भयो, तर त्यसका बावजुद पनि आज बिहान बस्ने निर्णय भइसकेको भएर हामी अस्ति जुन बिन्दुमा थियौँ त्यसबाट अगाडि बढ्ने हाम्रो प्रयास रहनेछ।
शिशिरजी, अब अन्त्यमा यो बताउनुहोस्, नेपाली कङ्ग्रेस जसरी हुन्छ तपाईँहरूको पार्टीको सभापति, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई दोषी देखाएरै छोड्ने अडानमा छ, अडिग छ ऊ। अब ऊ बाहेक अरू सम्पूर्ण दल तपाईँहरू सत्तारूढ दलहरू रवि लामिछानेलाई चाहिँ जोगाउने, अरू अरू चिजहरू चाहिँ गर्दै जाने भन्ने जस्तो तपाईँहरूको आशय देखिन्छ। अब यस्तोमा कुरा कसरी मिल्ला?
होइन, त्यस्तो आशय होइन। हामीले के भनिराखेको भने भोलि कोही कसैले छानबिन भइसकेपछि कसैले गल्ती गरेको छ भने त्यो मान्छे त स्वाभाविक रूपमा दोषी हुन्छ। यसमा पार्टी सभापतिले आफैले पनि बोलिसक्नु भएको विषय हो। तर सुरुमा नै दोषी करार गरेर छानबिन चाहिँ अगाडि नबढाउँ। भोलि नेपाली काङ्ग्रेसका साथीहरूले जुन जुन सहकारीको विषय उठाउनु भएको छ त्यो विषयबाट नै पनि त छानबिन गर्न सक्छ नि त संसदीय समितिले। हामीले त्यो सहकारीमा प्रवेश गर्दै नगरौँ, त्यो सहकारीले बाट कसले ऋण लिएको छ, कुन कुन संस्थामा ऋण लगानी भएका छौँ, त्यस्तो विषयमा प्रवेश गर्दै नगरौँ भन्ने हाम्रो अडान होइन। हामीले के मात्रै भनेको भने सुरुमा नै दोषी करार गर्ने, एउटा व्यक्तिले नै समग्र सहकारी क्षेत्रमा समस्या ल्याएको र ऊ व्यक्ति मात्रै दोषी छ भन्ने भाष्य स्थापना गरेर त्यसपछि संसदको टिओआर नै त्यस्तो बनाएर अगाडि बढ्ने बित्तिकै त छानबिनको औचित्य रहेन। छानबिन गरेर दोषी करार हुनु एक ठाउँमा छ, दोषी करार गरेर छानबिन गर्नु अत्यन्त न्यायोचित हुँदैन। त्यो अर्थमा चाहिँ हाम्रो फरक दृष्टिकोण त्यहाँ मात्रै छ। मलाई लाग्छ हामी त्यो न्यायोचित र सही बाटोमा पुग्छौँ होला।
हुन्छ शिशिरजी, यहाँलाई यो समय र हामीसँगको संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।